न्यौपानेजी, स्वागत छ हेभी न्युज खबरमा।
नमस्ते, thank you so much सबैलाई।
अहिले कुवेतमा कोरोना भाइरसले कतिको सङ्कट निम्त्याइसकेको छ, जानकारी गराइदिनुहोस् न।
अहिले कुवेतको तत्काल आजसम्मको अवस्था हेर्दाखेरि 855 जनालाई कोरोना भाइरसको सङ्क्रमण देखेको छ सबै। त्यसमध्येमा 3 जना नेपाली कामदारहरू सङ्क्रमित भएको भनिएको छ र उनीहरूको अवस्था अहिलेसम्म एकदमै सामान्य रहेको नेपाली दूतावासले जानकारी दिइरहेको छ हामीहरूलाई र उहाँहरूको परिचय बाहिर ल्याइएको छैन। अब त्यसमध्येमा यो पछिल्लो 24 घन्टाको अवस्था हेर्ने हो भने 112 जना चाहिँ नयाँ सङ्क्रमितहरू भेटिएका छन्। त्यसमध्येमा 77 जना भारतीय नागरिकहरू कामदारहरू भेटिएको छ र यो पछिल्लो 24 घन्टामा एकजना नेपालीलाई पनि कोरोना भाइरस भएको को सङ्क्रमण देखिएको हो। त्यसैले अहिले नेपालीहरू चाहिँ 3 जना सङ्क्रमित भएका छन् र अहिलेसम्म एकजनाको डेथ भएको छ, त्यो पनि भारतीय नागरिक हुनुहुन्छ, 46 वर्षीय। र यो पछिल्लो चरणलाई हेर्दाखेरि रिकभरी राम्रो भइरहेको छ। यो 24 घन्टामा 6 जनाको रिकभरी भएको छ र जम्मा 101 जनाको चाहिँ रिकभरी भइसकेको छ। सर,
जस्तो कि तपाईँले भन्नुभयो 855 जना संक्रमित भइसकेका छन् भनेर, यस्तो अवस्थामा सरकारको तयारी कस्तो छ? यो संक्रमण नियन्त्रणको प्रयासहरू के के भइरहेको छ कुवेतमा?
कुवेत सरकारले यहाँको यो कोरोना सङ्क्रमणलाई चाहिँ नियन्त्रण गर्नको लागि धेरै धेरै कुराहरूलाई एकदमै सिरियस रूपमा लिइरहेको छ। विशेष गरी कुवेतले आफ्नो राष्ट्रिय दिवस, स्थापना दिवसलाई पनि स्थगित गरेर अथवा त्यो राम्रोसँग नमनाएर फेब्रुअरीदेखि नै एकदमै यसलाई सेन्सिटिभ दिइरहेको छ। चाहिँ जस्तो मार्च 14 तारिकदेखि अन्तर्राष्ट्रिय फ्लाइटहरू सबै बन्द छ, यहाँको चाहिँ पूर्ण सार्वजनिक यातायातहरू बन्द छन्, यहाँको ट्याक्सी सेवाहरू सबै बन्द छ। त्यो लगायत यहाँ सम्पूर्ण लकडाउन गरेको अवस्था छ कुवेतमा अहिले चाहिँ। र हरेक दिन बेलुका 5 बजेदेखि बिहान 6 बजीसम्म चाहिँ कर्फ्यू लगाइएको छ र अरू समय जस्तो बिहान 6 बजेपछिको समय र बेलुका 5 बजेभन्दा अगाडिको समय चाहिँ अत्यावश्यक कामहरूको लागि मात्रै खुला गरेको, जस्तो खाना खानेकुराहरू भयो, खाद्यान्न भण्डारहरू भयो, ती कुराहरू चाहिँ निर्विवाद रूपमा चलेका छन्। र विशेष गरी कर्फ्यू चाहिँ एकदमै यो कुवेतमा तेस्रो पटक लगाइएको कर्फ्यू हो, त्यसकारण यसलाई एकदमै सिरियसली रूपमा हेरिएको छ र आज चाहिँ 18औं दिनको कर्फ्यू हो यहाँ।
अब नेपालीको सङ्ख्या पनि निकै नै धेरै छ कुवेतमा, काम गर्ने सिलसिलामा होस् अथवा अन्य केही सिलसिलामा। अहिलेसम्म तपाईँहरूको जानकारीमा नेपालीलाई समस्या परेको त्यस्तो केही आएको छ कि छैन? नेपाली समुदाय बीचमा तपाईँहरूको सम्पर्क कसरी भइरहेको छ? के कस्ता विषयमा कुराकानी हुन्छन्? अलिकति यो विषयमा जानकारी गराइदिनुहोस् न।
वास्तवमा हामी धेरैजना नेपालीहरू छौँ। यहाँको सरकारी एकिन तथ्याङ्क अनुसार गत जुलाईसम्मको तथ्याङ्क हेर्दा पछि करिब 70,000 भनेको छ, तर हामीले यसलाई चाहिँ करिब करिब 80देखि 85,000 नेपालीहरू हुनुहुन्छ यहाँ कामदारहरू, र विशेष गरी घरेलु महिला कामदारहरू बढी हुनुहुन्छ यहाँ। र अहिलेसम्मको सरसर्ती हेर्दाखेरि 3 जनालाई चाहिँ सङ्क्रमण देखिसकेको र धेरै क्याम्पहरूमा अहिले पछिल्लो चरणको कुराहरूलाई हेर्दाखेरि चाहिँ अहिले लेबर क्याम्पहरूमा भाइरसको सङ्क्रमण बढी देखिएको कारणले धेरै नेपालीहरूलाई सङ्क्रमण हुने क्रम अथवा भइसकेको अथवा परीक्षणको क्रममा रहेको नेपाली दूतावासले पनि बताइरहेको छ। र अहिलेसम्म धेरै जस्तो कुवेतमा दुईवटा सिटी जुन जहाँ चाहिँ धेरै आप्रवासी नेपालीहरू बस्नुहुन्छ, माबुला र जिलिबलाई चाहिँ अहिले 24 घन्टा लकडाउन गरिएको छ, किनकि धेरै क्याम्पहरू लेबर क्याम्पहरूमा चाहिँ सङ्क्रमण देखिएको कारणले ठुला ठुला लेबर क्याम्पहरूलाई एकदमै निगरानी राखिएको छ। त्यहाँ चाहिँ अलिकति आइसोलेसन भनौँ न, त्यहाँको चाहिँ एकदम क्वारेन्टाइनको टाइपले एकदमै राम्रोसँग यहाँको सरकारी निकायहरूले चाहिँ निगरानी बढाइरहेको छ। अब नेपालीहरूको अवस्था अहिलेसम्म कोरोनाले चाहिँ अब 3 जना सङ्क्रमण भएको भनिएको छ। यो सबै नेपाली दूतावासले अथवा यहाँको स्वास्थ्य मन्त्रालयले दिएको डाटा हो। अब योभन्दा बाहेक कोरोनाभन्दा बाहेक चाहिँ कोरोनाका सङ्क्रमणको कारणले अलिकति सबैको रोजीरोटीमा चाहिँ धेरै असर परिरहेको अवस्था छ यहाँ। विशेष गरी लामो समय मुलुक लकडाउनमा परेको हुनाले यहाँको व्यापार व्यवसायहरू करिब करिब बन्द ठप्प नै छन्। एकदमै अनिवार्य किसिमका जस्तो खाद्यान्न सम्बन्धी रेस्टुरेन्ट पनि टेकअवेहरू मात्रै अथवा डेलिभरी मात्रै, त्यसपछि औषधि सम्बन्धी अथवा खानेपानी वितरण सम्बन्धी यस्ता कामहरू मात्रै अत्यावश्यक मात्रै भएको हुनाले यहाँको ट्याक्सी सेवाहरू बन्द छ, यहाँको बस सेवाहरू बन्द छ। अधिकांश हाम्रो नेपालीहरू चालक पनि हुनुहुन्छ। त्यस कारणले के छ भने अहिले रोजीरोटीको समस्या अलिक बढी परेको छ, किनभने धेरै जस्तो नेपालीहरू यो रेस्टुरेन्ट लाइनहरूमा, होटलहरूमा नै हुनुहुन्छ। अहिले प्राय होटल रेस्टुरेन्टहरू सबै बन्द छ। यहाँका ठुला ठुला होटलहरूलाई क्वारेन्टाइन सेन्टर बनाइएको छ। त्यस कारणले रोजीरोटीको समस्या चाहिँ बढी छ यहाँ कुवेतमा। धेरै नेपालीहरूले जब नपाए।
जस्तो कि न्यौपानेजी तपाईँले भन्नुभयो अहिले यो लकडाउनको कारणले गर्दा कामहरू बन्द भएको छन्, यसले गर्दा नेपाली समस्यामा छन् भन्नुभयो। अब उनीहरूले बिहान बेलुका खानै नपाउने यदि अवस्था आयो भने चाहिँ त्यसको लागि चाहिँ के कदम चालिन्छ, त्यहाँ केही तयारी छ अहिलेसम्म?
अब हामी आशा गरौँ चाँडै नै, अथवा यो विश्वभरिको समस्या हो यो रोजीरोटीको त, तर पनि हामी पनि आशा गरौँ अथवा हामी विश्वास गरौँ, प्रार्थना गरौँ, हामी पनि आफ्नो ठाउँबाट सजग हौँ कि यो कोरोना भाइरसले चाँडै नै हामीहरूमा, हाम्रो समाजबाट अथवा कुवेतबाट अथवा विश्वबाट निर्मूल होस्। यदि व्यापारलाई अलिकति नर्मल अवस्थामा आयो भने, यो समय धेरै समय नरह्यो भने हाम्रो स्थिति बिस्तारै सामान्य अवस्थामा फर्किनेछ। तर अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अलिकति नेपालीहरू विशेष गरी सामान्य साना साना कम्पनीहरू, व्यक्तिगत खुलेका रेस्टुरेन्टहरूमा काम गर्नेहरू, साना साना कम्पनीहरू, कपडा दोकानहरूमा काम गर्नेहरू, यस्ताहरूलाई चाहिँ एकदमै ठुलो समस्या परेको छ। र हामीले बारम्बार नेपाली दूतावास, यहाँका नेपाली सङ्घ संस्थाहरू, गैर आवासीय महासङ्घ जस्तो एनआरएन एनसिसी कुवेत भन्छौँ हामी, त्यहाँसँग लगायत हामी सम्पूर्ण नेपाली समाजसँग चाहिँ किप इन टचमै छौँ। तर अहिले पूर्ण लकडाउन भएको कारणले हामीले भेटेर मिटिङ गर्न सक्ने अवस्था छैन। तर पनि फोनबाट, विभिन्न तरिकाबाट हामीले सामाजिक सञ्जालबाट चाहिँ बारम्बार यो विषयमा नेपालीहरूलाई बढी समस्या नपरोस् भनेर हामीले एक आपसमा छलफल गरिरहेका छौँ। र हरेक दिन हामीले नेपाली दूतावास, एनआरएनका साथीहरू, विभिन्न सङ्घ संस्थाका सहकर्मी साथीहरू, सामाजिक अभियन्ता साथीहरू लगायत सबैसँग हामीले विभिन्न विशेष गरी खानै नपाउने अवस्था परेका साथीहरूलाई चाहिँ हामीले तत्काल राहतको पनि व्यवस्था गरेका छौँ। आज पनि हाम्रो केही साथीहरूले यो कुवेतमा एउटा अर्दिया भन्ने ठाउँमा एउटा रेस्टुरेन्ट बन्द भएर चाहिँ साथीहरू ट्र्यापमा पर्नु भएको थियो, उहाँहरूलाई चाहिँ खानाहरूको व्यवस्था गरेर आउनुभएको छ। त्यस कारण अलिकति अवस्था गम्भीर छ र पनि हामीले बारम्बार निरन्तर प्रयास गरिरहेका छौँ र नेपाली दूतावाससँग यो चाहिँ यस्तो समस्या भयो भनेर हामीले उहाँहरूसँग पनि सहकार्य गरिरहेका छौँ।
यो सङ्कटको बेलामा राजदूतावासको भूमिका के हुनुपर्छ? तपाईँहरूले कस्तो पाइरहनु भएको छ? राजदूतावासबाट समन्वय सहयोग भएको छ कि छैन त्यहाँ?
अहिले कोरोना भाइरसको सन्दर्भमा चाहिँ नेपाली राजदूतावास कुवेतले यहाँको स्वास्थ्य मन्त्रालय जारी गरेका विभिन्न सूचनाहरूलाई नेपालीकरण गरेर त्यसलाई प्रचार प्रसार गरिरहेको छ र हामीले पनि मिडियाको मार्फतबाट गरिरहेका छौँ। अब नेपाली दूतावासले त्यही प्रचार प्रसारभन्दा बाहेक अरू कामहरू त यो विषयमा गर्नुभएको छैन, तर पनि पीडितहरूले अथवा जो जो समस्या हुनुहुन्छ उहाँहरूले हामीलाई सम्पर्क गरेपछि हामीले पनि नेपाली दूतावासको हटलाइनका नम्बरहरू उहाँहरूलाई उपलब्ध गराएर उहाँलाई इमिडिएटली नेपाली दूतावासमा सम्पर्क गर्न भनिरहेका छौँ। अब यहाँ यही क्रममा एउटा कुवेतले एकदमै राम्रो अवसर दिएको छ नेपालीहरू भनौँ आप्रवासीहरूलाई, जो एमनेस्टी खोलेको छ। यो अप्रिल 1 तारिकदेखि अप्रिल 30 तारिकसम्म एमनेस्टीको व्यवस्था गरेको छ। त्यो पनि अलिकति अहिले चाहिँ तीनवटा सुविधाहरू दिएर, एउटा चाहिँ कुवेत सरकार आफैले नेपालसम्म अथवा सम्बन्धित मुलुकसम्म पुर्याइदिने, अर्को चाहिँ उनीहरू कुनै पनि चार्ज नपर्ने, अर्को चाहिँ उनीहरू नेपाल गएर अथवा आफ्नो देश गएर फेरि फर्किन पर्ने, यस्तो किसिमको सुविधा दिएको हुनाले नेपालीहरूले पनि आफ्नो नाम दर्ता गर्ने अवस्था चाहिँ अप्रिल 26 तारिकदेखि अप्रिल 30 तारिकसम्म 4 दिनको लागि 4 ठाउँमा दिएको छ कुवेतमा। तर अहिलेसम्म हामीले जानकारी पाए अनुसार अथवा नेपाली दूतावासले अनौपचारिक रूपमा हामीलाई भनेअनुसार नेपाल सरकारको परराष्ट्र मन्त्रालय अथवा मन्त्रालय अथवा सम्बन्धित निकायले यहाँबाट फर्किने नेपालीहरूलाई यो एमनेस्टीको सुविधा लिन नसक्ने भन्ने जस्तो भनिरहेको छ। तैपनि हामीले यसलाई विभिन्न ठाउँबाट पहल गरिरहेका छौँ, किनभने यदि यस बेलामा यदि एमनेस्टीमा उहाँहरू अवैधानिकहरूलाई वैधानिक हुने अवसर मिल्यो भने त्यो पनि एकदम राम्रो कुरा हो। त्यो पनि कुनै चार्ज नदिकन त्यसपछि उहाँहरूले फ्री अफ कस्टमा घर जान पाउनुहुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने कुवेतले कुनै पनि नागरिकलाई यसरी एमनेस्टीको सुविधा दिइरहँदाखेरि उसले हरेक नागरिकको चाहिँ, हरेक आप्रवासीको चाहिँ फ्री हेल्थ चेक अथवा स्वास्थ्य परीक्षण गरेर सर्टिफिकेट सहित दिने हुनाले हामीलाई अलिकति सजिलो हुन्छ भन्ने चाहिँ हामीले सोचेका छौँ अथवा नेपाल सुरक्षित हुन्छन् भन्ने सोचिरहेका छौँ हामीले।
हरिकृष्णजी, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।